नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो नयाँ भिडियोमा। यदि तपाई अहिले प्लस टू सकाएर IT फिल्डमा आफ्नो क्यारियर बनाउने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईका लागि एकदमै इम्पोर्टेन्ट हुन लागेको छ, किनकि आज हामी डिटेलमा कुरा गर्नेछौँ टियुबिआइटी अर्थात् ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजीको बारेमा। यो कोर्स के हो, कसरी पढ्ने, एलिजिबिलिटी के चाहिन्छ, इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, कुन कुन सब्जेक्ट पढाइन्छ, फ्युचर स्कोप कस्तो छ, नेपालमा यसको भ्यालु कति छ, विदेश जान सकिन्छ कि सकिँदैन, जब अपर्च्युनिटिज कस्ता छन्, स्यालेरी कस्तो हुन्छ, सबै कुरा आजको भिडियोमा कम्प्लिट डिटेलमा डिस्कस गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ बिआइटी भनेको आखिर के हो। बिआइटीको फुल फर्म हो ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी। यो एउटा 4 वर्षको अन्डर ग्रेजुएट IT course हो जुन त्रिभुवन युनिभर्सिटी अन्तर्गत सञ्चालन हुन्छ। यो कोर्स विशेष गरेर technology, programming, software development, networking, database, web development, cyber security जस्ता मोडर्न IT स्किल्समा फोकस गरेर बनाइएको हुन्छ। अहिलेको डिजिटल वर्ल्डमा IT फिल्डको डिमान्ड निकै बढिरहेको छ र यही कारणले नेपालमा पनि बिआइटी कोर्सप्रति स्टुडेन्ट्सको इन्ट्रेस्ट धेरै बढ्दै गएको छ। यदि तपाईँले computer, software, website, mobile app, coding वा टेक्नोलोजी सम्बन्धी काममा इन्ट्रेस्ट छ भने बिआइटी तपाईँका लागि राम्रो अप्सन हुन सक्छ। अब धेरै स्टुडेन्ट्सको क्वेसन हुन्छ कि बिआइटी र बिएससी सिएसआइटी मध्ये कुन राम्रो हो। वास्तवमा दुवै कोर्स राम्रो छन्, तर फोकस अलि फरक हुन्छ। बिएससी सिएसआइटीमा कम्प्युटर साइन्सको थ्योरिटिकल पार्ट बढी हुन्छ भने बिआइटीमा प्र्याक्टिकल IT skills र इन्डस्ट्री ओरिएन्टेड सब्जेक्ट्समा बढी फोकस गरिन्छ। बिआइटी पढ्ने स्टुडेन्ट्सले software development, web development, networking, database, cloud computing, cyber security जस्ता प्र्याक्टिकल क्षेत्रमा राम्रो नलेज पाउँछन्। त्यसैले यदि तपाईँ प्र्याक्टिकल IT skill सिकेर जब रेडी बन्न चाहनुहुन्छ भने बिआइटी धेरै राम्रो अप्सन हुन सक्छ। अब कुरा गरौँ एलिजिबिलिटीको। टियुको बिआइटी पढ्नको लागि स्टुडेन्ट्सले कम्तीमा प्लस टू वा इक्विभ्यालेन्ट लेभल कम्प्लिट गरेको हुनुपर्छ। सामान्यतया साइन्स ब्याकग्राउन्ड भएका स्टुडेन्ट्स र म्यानेजमेन्ट वा ह्युमेनिटिज ब्याकग्राउन्डबाट कम्प्युटर सब्जेक्ट पढेका स्टुडेन्ट्स पनि एप्लाई गर्न पाउँछन्। त्यसैले एडमिसन ओपन भएपछि अफिसियल नोटिस राम्रोसँग हेर्नु अत्यन्त जरुरी हुन्छ। धेरै स्टुडेन्ट्स डराउने कुरा भनेको म्याथमेटिक्स हो। यदि तपाईँको म्याथ कमजोर छ भने पनि धेरै डराउनु पर्ने आवश्यकता छैन। बिआइटीमा म्याथमेटिक्स हुन्छ, तर लगातार प्र्याक्टिस गरेपछि सजिलै इम्प्रुभ गर्न सकिन्छ। अब कुरा गरौँ एडमिसन प्रोसेसको। टियुबिआइटीमा एडमिसन दिनको लागि इन्ट्रान्स इक्जाम दिनुपर्छ। सबैभन्दा पहिले इन्ट्रान्स फर्म खुल्छ। स्टुडेन्ट्सले अनलाइन वा कलेज मार्फत फर्म फिलअप गर्नुपर्छ। त्यसपछि निर्धारित फी तिर्नुपर्छ। त्यसपछि इन्ट्रान्स इक्जाम हुन्छ र मेरिट लिस्टको आधारमा एडमिसन प्रोसेस अगाडि बढ्छ। इन्ट्रान्स इक्जाम कम्पिटेटिभ हुने भएकाले राम्रोसँग प्रिपेयर गर्नु धेरै जरुरी हुन्छ। अब इन्ट्रान्स इक्जामको बारेमा डिटेलमा कुरा गरौँ। टियुको बिआइटी इन्ट्रान्समा सामान्यतया English, mathematics, general knowledge, logical reasoning र बेसिक कम्प्युटर सम्बन्धी क्वेसन सोधिन्छन्। धेरै स्टुडेन्ट्स सोच्ने गर्छन् कि इन्ट्रान्स धेरै डिफिकल्ट हुन्छ, तर यदि तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने क्र्याक गर्न सकिन्छ। म्याथमेटिक्समा एल्जेब्रा, ट्रिग्नोमेट्री, प्रोबाबिलिटी, स्ट्याटिस्टिक्स जस्ता च्याप्टरहरू इम्पोर्टेन्ट हुन्छन्। इङ्ग्लिसमा ग्रामर, भोक्याबुलरी, कम्प्रेन्सन जस्ता टपिक्स आउँछन्। कम्प्युटर सेक्सनमा hardware, software, internet, operating system, MS Office जस्ता बेसिक्स सोधिन्छन्। साथै आइक्यू र लजिकल रिजनिङ पनि इम्पोर्टेन्ट हुन्छ। इन्ट्रान्स प्रिपेरेसन गर्दा एउटा रुटिन बनाएर पढ्नु धेरै जरुरी हुन्छ। डेली कम्तीमा 2 देखि 3 घन्टा प्रिपेरेसनमा दिनुपर्छ। प्रिभियस इयर क्वेसन सल्भ गर्नु अत्यन्त इम्पोर्टेन्ट हुन्छ। मोडल सेट्स प्र्याक्टिस गर्दा क्वेसन्स प्याटर्न बुझ्न सजिलो हुन्छ। युट्युबमा फ्री क्लासेस हेर्न सकिन्छ, साथै अनलाइन मक टेस्ट दिएर आफ्नो प्रिपेरेसन लेभल पनि चेक गर्न सकिन्छ। धेरै स्टुडेन्ट्स लास्ट मोमेन्टमा मात्र पढ्न थाल्छन्, जुन गलत ह्याबिट हो। कन्सिस्टेन्सी नै सक्सेसको की हो। अब कुरा गरौँ टियुबिआइटीको कोर्स स्ट्रक्चरको बारेमा। बिआइटी एउटा सेमेस्टर सिस्टममा आधारित कोर्स हो। टोटल 8वटा सेमेस्टर्स हुन्छन् र प्रत्येक सेमेस्टर लगभग 6 महिनाको हुन्छ। प्रत्येक सेमेस्टरमा थ्योरी सब्जेक्टसँग प्र्याक्टिकल ल्याब्स पनि हुन्छन्। यसले गर्दा स्टुडेन्ट्सले केवल थ्योरी मात्र होइन, प्र्याक्टिकल स्किल्स पनि सिक्न पाउँछन्। अहिले IT इन्डस्ट्रीमा प्र्याक्टिकल स्किल धेरै इम्पोर्टेन्ट भएकाले यो कोर्स युजफुल मानिन्छ। अब फर्स्ट सेमेस्टरको सब्जेक्ट्सको बारे कुरा गरौँ। पहिलो सेमेस्टरमा Introduction to Information Technology, programming fundamentals, digital logic, mathematics, कम्युनिकेसन टेक्निक्स जस्ता सब्जेक्ट्स हुन्छन्। यही सेमेस्टरबाट कोडिङ जर्नी सुरु हुन्छ। सामान्यतया सी प्रोग्रामिङबाट प्रोग्रामिङ सिकाइन्छ। सुरुमा कोडिङ कठिन लाग्न सक्छ, तर प्र्याक्टिस गर्दै जाँदा रमाइलो लाग्न थाल्छ। धेरै सक्सेसफुल डेभलपर्सहरू पनि बिगिनर लेभलबाट नै सुरु गरेका थिए। सेकेन्ड सेमेस्टरमा object oriented programming, data structure, statistics, microprocessor, web basics जस्ता सब्जेक्ट्स पढाइन्छ। यो सेमेस्टरबाट स्टुडेन्ट्सले प्रोग्रामिङ कन्सेप्ट्स अझ डिपमा बुझ्न थाल्छन्। डेटा स्ट्रक्चर प्रोग्रामिङ क्यारियरको ब्याकबोन मानिन्छ। इन्टरभ्यूमा पनि डेटा स्ट्रक्चर धेरै इम्पोर्टेन्ट हुन्छ, त्यसैले यो सब्जेक्ट राम्रोसँग पढ्नु आवश्यक हुन्छ। थर्ड सेमेस्टरमा डेटाबेस म्यानेजमेन्ट सिस्टम अर्थात् DBMS, Java programming, computer architecture, system analysis जस्ता सब्जेक्ट्स हुन्छन्। डेटाबेस अहिले हरेक सफ्टवेयर र वेबसाइटको कोर पार्ट हो। फेसबुक, इन्स्टाग्राम, युट्युब जस्ता सबै प्लेटफर्म डेटाबेसमा आधारित हुन्छन्। त्यसैले डेटाबेस राम्रोसँग सिक्नु फ्युचर क्यारियरका लागि धेरै इम्पोर्टेन्ट हुन्छ। फोर्थ सेमेस्टरमा operating system, computer networks, software engineering, scripting language जस्ता सब्जेक्ट्स हुन्छन्। यहाँबाट स्टुडेन्ट्सले सफ्टवेयर कसरी डेभलप हुन्छ, नेटवर्किङ कसरी काम गर्छ, अपरेटिङ सिस्टमको इन्टरनल प्रोसेस कसरी हुन्छ भन्ने कुरा बुझ्न थाल्छन्। सफ्टवेयर इन्जिनियरिङ सब्जेक्ट विशेष गरेर रियल वर्ल्ड प्रोजेक्ट्स डेभलपमेन्टमा धेरै युजफुल हुन्छ। फिफ्थ र सिक्स्थ सेमेस्टरमा web technology, advanced Java, mobile app development, cloud computing, network security, e commerce जस्ता मोडर्न IT subject पढाइन्छ। यही समयमा स्टुडेन्ट्सले आफ्नो इन्ट्रेस्ट अनुसार एउटा स्पेसिफिक फिल्ड चुज गर्न थाल्छन्। कसैलाई वेब डेभलपमेन्ट मन पर्न सक्छ, कसैलाई एप डेभलपमेन्ट, कसैलाई साइबर सेक्युरिटी वा नेटवर्किङ। अहिले विशेष गरेर वेब डेभलपमेन्ट र मोबाइल एप डेभलपमेन्टको डिमान्ड नेपालमा पनि निकै बढेको छ। सेभेन्थ र एट सेमेस्टरमा project work, internship, research, advanced networking, cyber security, data analytics जस्ता एडभान्स्ड टपिक्स बढाइन्छ। इन्टर्नसिप बिआइटीको धेरै इम्पोर्टेन्ट पार्ट हो। इन्टर्नसिप गर्दा स्टुडेन्ट्सले रियल कम्पनी इन्भाइरोमेन्टमा काम गर्ने मौका पाउँछन्। यसले गर्दा जब मार्केटमा प्रवेश गर्न सजिलो हुन्छ। धेरै स्टुडेन्ट्स इन्टर्नसिपबाट नै जब पनि सेक्योर गर्छन्। अब एउटा महत्त्वपूर्ण कुरा, बिआइटी पढ्दा कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेजेस सिक्न पाइन्छ? सामान्यतया C, C++, Java, Python, JavaScript, SQL जस्ता ल्याङ्ग्वेजेस पढाइन्छ। अहिले मार्केटमा पाइथन र जाभा स्क्रिप्टको डिमान्ड निकै हाई छ। यदि तपाईँले कलेजको पढाइसँगै सेल्फ लर्निङ पनि गर्नुभयो भने धेरै छिटो ग्रोथ गर्न सक्नुहुन्छ। युट्युब, युडेमी, कोर्सेरा, फ्री कोड क्याम्प जस्ता प्लेटफर्मबाट फ्रीमा एफोर्डेबल कोर्सेस पनि गर्न सकिन्छ। अब क्यारियर अपर्च्युनिटिजको कुरा गरौँ। बिआइटी कम्प्लिट गरेपछि स्टुडेन्ट्सले विभिन्न IT एरियामा काम गर्न सक्छन्। Software developer, web developer, mobile app developer, network administrator, database administrator, cyber security analyst, IT officer, QA tester, system administrator जस्ता धेरै क्यारियर अप्सन्सहरू खुल्छन्। अहिले फ्रिल्यान्सिङको ट्रेन्ड पनि निकै बढेको छ। यदि तपाईँ कोडिङमा राम्रो हुनुभयो भने घरमै बसेर इन्टरनेसनल क्लाइन्टसँग काम गरेर राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। नेपालमा मात्र होइन, विदेशमा पनि IT प्रोफेसनल्सको डिमान्ड निकै हाई छ। बिआइटी गरेपछि स्टुडेन्ट्स विदेशमा हायर स्टडिज गर्न पनि जान सक्छन्। अस्ट्रेलिया, क्यानाडा, युके, युएसए जस्ता कन्ट्रिजमा IT related कोर्सेसको डिमान्ड निकै हाई छ। साथै रिमोट जब्सको ट्रेन्ड बढेकाले नेपालमै बसेर फरेन कम्पनीजका लागि काम गर्ने अवसर पनि बढ्दै गएको छ। अब स्यालेरीको कुरा गरौँ। धेरै स्टुडेन्ट्सको इन्ट्रेस्ट यही क्वेसनमा हुन्छ। स्टार्टिङ फेजमा नेपालमा एउटा फ्रेसर डेभलपरले लगभग 20,000देखि 50,000सम्म अर्निङ गर्न सक्छ। एक्सपिरियन्स बढ्दै जाँदा स्यालेरी पनि बढ्छ। यदि तपाईँ हाइली स्किल्ड डेभलपर बन्नुभयो भने मन्थली लाखौँ अर्निङ गर्न पनि सकिन्छ। फ्रिल्यान्सिङ र रिमोट जब्समा त अर्निङ अझ बढी हुन सक्छ। तर एउटा कुरा याद राख्नुपर्छ, केवल डिग्रीले मात्र सक्सेस मिल्दैन, स्किल धेरै इम्पोर्टेन्ट हुन्छ। धेरै स्टुडेन्ट्स केवल इक्जाम पास गर्न मात्र फोकस गर्छन्, जुन ठुलो मिस्टेक हो। IT फिल्डमा सक्सेसफुल बन्नका लागि प्र्याक्टिकल प्रोजेक्ट्स बनाउनु, कोडिङ प्र्याक्टिस गर्नु, गिटहब प्रोफाइल बनाउनु, पोर्टफोलियो तयार गर्नु, इन्टर्नसिप गर्नु अत्यन्तै इम्पोर्टेन्ट हुन्छ। अब कुरा गरौँ बिआइटी पढ्दा आउने च्यालेन्जेसको बारेमा। सुरुमा प्रोग्रामिङ कठिन लाग्न सक्छ, डिबगिङ गर्दा फ्रस्ट्रेसन हुन सक्छ, प्रोजेक्ट्स बनाउँदा इरोर्स आउन सक्छन्, तर कन्सिस्टेन्सी राखेर प्र्याक्टिस गरिरह्यो भने बिस्तारै सबै इम्प्रुभ हुन्छ। IT एउटा यस्तो फिल्ड हो जहाँ डेली लर्निङ आवश्यक हुन्छ। टेक्नोलोजी लगातार चेन्ज भइरहन्छ, त्यसैले सेल्फ लर्निङ हेबिट डेभलप गर्नु अत्यन्त जरुरी हुन्छ। यदि तपाईँ अहिले बिगिनर हुनुहुन्छ भने पनि टेन्सन लिनु पर्दैन। इन्टरनेटमा धेरै फ्री रिसोर्सेस उपलब्ध छन्। डेली सानो सानो स्टेप्स लिएर लर्निङ कन्टिन्यू गर्नुपर्छ। एउटा प्रोजेक्ट बनाउनुहोस्, वेबसाइट क्लोन गर्नुहोस्, सिम्पल एप्स डेभलप गर्नुहोस्। प्र्याक्टिकल काम गर्दै जाँदा कन्फिडेन्स अटोमेटिकल्ली बढ्छ। अब एउटा कमन क्वेसन, टियुको बिआइटी वर्थ it छ कि छैन? मेरो विचारमा यदि तपाईँ जेन्युनली IT फिल्डमा इन्ट्रेस्ट राख्नुहुन्छ भने बिआइटी राम्रो अप्सन हो। एफोर्डेबल फीमा राम्रो IT education पाउन सकिन्छ। साथै सेल्फ लर्निङ कम्बाइन गर्नुभयो भने फ्युचर क्यारियर धेरै राम्रो बन्न सक्छ। अहिले AI, cyber security, cloud computing, data science जस्ता फिल्ड्स पनि तेजीले ग्रो भइरहेका छन्। त्यसैले IT फिल्डको फ्युचर अझै स्ट्रङ देखिन्छ। अब कलेज सेलेक्सनको कुरा गरौँ। बिआइटी पढ्दा राम्रो इन्भाइरोमेन्ट भएको कलेज चुज गर्नु महत्त्वपूर्ण हुन्छ। Faculty, lab facilities, internship opportunities, project support, practical learning environment जस्ता कुरा कन्सिडर गर्नुपर्छ। केवल नाम हेरेर कलेज चुज गर्नु हुँदैन, सिनियरसँग फिडब्याक लिनु राम्रो हुन्छ। अब इन्ट्रान्स प्रिपेरेसन सुरु गर्ने स्टुडेन्ट्सहरूका लागि केही इम्पोर्टेन्ट टिप्स। पहिलो कुरा, कन्सिस्टेन्सी मेन्टेन गर्नुहोस्। दोस्रो कुरा, म्याथमेटिक्स डेली प्र्याक्टिस गर्नुहोस्। तेस्रो कुरा, प्रिभियस क्वेसन्स सल्भ गर्नुहोस्। चौथो कुरा, मक टेस्ट दिनुहोस्। पाँचौँ कुरा, कन्फिडेन्स लुज नगर्नुहोस्। प्रिपेरेसन राम्रो भयो भने इन्ट्रान्स क्र्याक गर्न सकिन्छ। यदि तपाईँ कोडिङ जर्नी सुरु गर्न चाहनुहुन्छ भने आजैबाट स्टार्ट गर्न सक्नुहुन्छ। ल्यापटप नभए पनि मोबाइलबाट बेसिक सिक्न सकिन्छ। अहिले युट्युबमा धेरै फ्री ट्युटोरियल्स एभाइलेबल छन्। प्रोग्रामिङ सिक्नका लागि पेसेन्स धेरै जरुरी हुन्छ। पहिलो दिनमै एक्सपर्ट बन्न खोज्नु हुँदैन, स्टेप बाई स्टेप इम्प्रुभ हुँदै जानुपर्छ। अन्त्यमा, यदि तपाईँ टेक्नोलोजी फिल्डमा क्यारियर बनाउन चाहनुहुन्छ, कोडिङमा इन्ट्रेस्ट छ, फ्युचरमा सफ्टवेयर डेभलपर वा IT professional बन्न चाहनुहुन्छ भने टियु बिआइटी तपाईँका लागि एक्सिलेन्ट अप्सन हुनसक्छ। प्रपर डेडिकेसन, हार्डवर्क र कन्टिन्युस लर्निङ भयो भने यो फिल्डमा धेरै अपर्च्युनिटिज छन्। यदि भिडियो युजफुल लाग्यो भने भिडियोलाई लाइक गर्न नभुल्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस्। साथै टियुको बिआइटी सम्बन्धी तपाईँको कुनै क्वेसन छ भने कमेन्टमा लेख्नुहोस्। धन्यवाद, फेरि अर्को इन्फर्मेटिभ भिडियोमा भेटौँला।